ठुल्ठुलो भएको छ।
So well everyone, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गुड आफ्टरनुन, गुड मर्निङ छ अहिले, good morning from beautiful Sindhuli. अनि आजकल त बिदा छ नि त हाम्रो, पुरा दिन घामहरू चर्किरहेको छ, त्यो घाममा बस्नै झ्याउ लागिसक्यो होइन, बस्दा बस्दा झ्याउ लागिसक्यो। अनि पढ्नु पनि गरेको छैन त अहिले त एक्जाम छ नि त हो। सो त्यही भएर चाहिँ आज हामी यसो हल्का फ्री बनाएर चाहिँ माछा मार्न जाने प्लान, आज माछा मार्न जाने भन्ने हो, बर्को थाप्ने प्लान हो आज होइन। सो अनि अहिले खानासाना खाएर चाहिँ हामी माछा मार्न जाने। माछा नखाने धेरै भइसक्यो नि त, माछा मासु खाइपर्नुपर्छ, मासु खाएको आज खानु तर माछा खानुपर्छ आज चाहिँ है। सो त्यही भएर अनि हामी म सुजन अनि बिहे भाइ चाहिँ माछा मार्न जान आँटेको छौँ। अनि तयारी भइहाल्यो केटाहरूको यहाँ चट्ट लगाएर।
ओइ।
आमामा तयारी लगाएर तयारी यो बोर्डगा मार्ने हो नि त।
तिनवटा बोड्का भयो। यो त्यसको अर्को एउटा बोड्को भएदेखि अब चार बोड्का मात्रै लाने है।
अनि बोर्डगाउँमा चाहिँ माछा सुन्नु न, बोर्डगा चाहिँ हामीले पहिलेदेखि मार्ने बानी भन्दा नि त्यही हो सर।
ओइ चारवटा बोड्का लाने।
ल चार म दुइटा ठाउँ दुइटा थाप्ने। अनि आज घरमा
ओइ यसले दुइटा पुग्छ।
आफ्नो बोक्ने हो कान्छ, आफ्नो यो मेरो, यो तेरो, यो ल।
मलाई भाग लगाइदिए।
यो भोलि पर्सिलाई काम लाग्छ।
काट त।
नकाट्ने त्यो त्यतिकै ठिक हुन्छ।
यसको चाहिँ के हो कसो हो सबै अहिले म उतै देखाउँछु होइन।
के गर्ने अरे मासले अलिक ठुलो
ल काट त त्यसलाई
हामी चाहिँ
ठुलो
दुईटालाई पुग्छ।
अब ओइ हल्ला न अब झन् तैँले खाना र ल अब हामी चाहिँ खाना खान्छौँ।
यसरी यही एउटा
अनि चाहिँ
मासु भए।
सिङ्गलै हाल न, सिङ्गलै यसरी हाल न है।
एकैचोटि खोलातिर गएर भेट्छु है त।
सिङ्गलै हाल भने टाइट पनि हुन्छ, सजिलो पनि हुन्छ यसरी बार बार।
ए भाइ एउटा
चारवटा लाने
अनि 1 2 3 चारवटा भइगयो नि त।
के सुमन भाइ आइज यहाँ त।
के
खानासाना खाएर चाहिँ रेडी भएर चाहिँ होइन
बिस्तारै जाऊ,
हिँडेको माछा मार्नु।
बिस्तारै जाऊ।
हिँडेको हामी भिडियो गरेँ त्यसै यसो म उठाएर। घाम लागिरहेछ, दह्रो घाम चर्किरहेको छ है, त्यही पनि अब गर्दो हो। झोला सोला रेडी रेडी भएर छौँ। अनि राम्रोसँग जानु त्यो बाटोमा, त्यही हो। हजुर रम्या आज आउँछ होला, चरीसँग आउँछ भने चाहिँ, चरीसँग आउँछ भने चाहिँ आउँछ होला आज। ल हामी हिँडेको अब है। आज कहाँ जाने केटा जान्छ? कुन साइड जाने?
हँ?
कुन साइड जाने?
कतले शिखर।
वा नाइस, कति शिखर माछा मार्ने। वा नाइस, दामी। के दादा, I am proud of you my boy, I am proud of you. कति शिखर माछा मार्न जाने अरे?
यस।
के हो, कति शिखर माछा मार्न जाने भइसक्यो मान्छेहरू। ए 14 12 पछि भ्यू जाने होला होइन?
चौधमा त घाँस काट्न जाने।
सादा घाँस काट्न जाने लेखिरहेको हिमालतिर चाहिँ के पुरा पौडिन जाने हो?
दाउरा काट्न, घाँस काट्न। हिमालतिर कहाँ डढेलो लाउनु जाने हिमालतिर।
ल ल ल भाँडा पनि जाउँ। गर्मी छ हौ, लगभग
ओइ सुजन ओइ।
30-35 डिग्री सेल्सियसको गर्मी छ आजकल त। हल्ला रे मकै गाडी, आमा मकै गाडी डेन्जर छ क्या, यत्रो घना घना। अब एउटा भाँचेर हिँडिदिन्छु म होइन। अनि
ओ मकै पोलेर खानु, मकै हालौँ न, हाल बिच बिचको भात ल। यहाँको एक
कतिवटा?
ठुल्ठुलो भएको छ।
यिनीको पछि एक एकवटा छोटा पुग्छ क्या यहाँ।
यहाँको होइन क्या बिचको कसको त बाल हाल्ने अब माछा थाहा भएन।
उहाँ बिचको लिएर आएको जनको एउटा पाइन् होला।
अँ त्यो गाई जाने हामी चाहिँ होइन, अनि ठ्याक्क घाम लागिरहेछ नि त, अनि घाम लागिरहेछ है। अनि मकै भाँच्ने
मान्छे आए
अहिले ओ साथी,
अनि मान्छे अन्त पानी लगाए पानी मार्छ।
ओ माछा, ओ साथी यहाँ त हो त यार। ओइ बुवा माछाले कुत्ताले मकै नि भाँचेर मऱ्यो।
ओइ
छोडेर कुद्नु पर्दैन अब त। यसो रमाइलो हानिदिएको क्या त खासै। ओइ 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 ओइ
के सोल्टी तिमी के भएको यस्तो?
माछा त्यो चोर्ने हिसाबले होइन, आफ्नो घर होइन। यसो हिँड्दै थियौँ अनि यसो हिँड्दै थियौँ क्या है, यसो हिँड्दै थियौँ बगरमा हिँड्दै थियौँ हिँड्दै थियौँ हिँड्दै थियौँ, अनि झल्यास मकै देख्यौँ है।
पनि आफ्नो हेर्नु है।
अनि मकै देखेपछि यसरी भाट्नु मन लागिहाल्छ क्या।
हेर हाम्रो त बेलै भएन,
झोला झोला
बेला भएको त के
विवेकहरूको पनि भात, विवेक तपाईँहरूको पनि भात।
हाम्रो त बेलै भएन त के बात छ नि।
अँ ल ल त्यो अब हतार हुन्छ नि फेरि, अब अँ ढिलो हुन्छ, जाउँ ल, उता गएर भेट्छु ल अहिले
अँ ढिलो हुन्छ क्या, ढिलो हुन्छ।
के यार सोल्टी तिमी के भएको यार यस्तो?
फेरि। ओ नगर माछा उयो त उयो सत्यानाशै पाऱ्यो होला। उयो दुई दुईवटा
हामीले ओ केटा हामीले यस्तै गर्छ भने लाइटर पनि देखा
मारेर भन्ने माछा त पोलेर खाने हो नि त नि, माछा पोलेर खाने हो नि त आज।
के यार सोल्टी?
ओ केटा ओइ, आज मारेको माछाभरिमा होइन लगभग अब एक बोटको मारे पनि 10-12 पोलेर खाने। कुरो बुझ्यो केटा? ल ठुलो त्यति
माल दिदी।
मैले के हो
ठुलो के छ हल्दी जल्दी ठिक छ, नाइस हुनुपर्छ है खतरा।
गर्नुपर्छ काम
अँ छिटो अनि त्यो आइज केटा ल।
यहाँ हुनु पर्यो।
मान्छे त तिमी
धेरै बेर बात गर्नु हुँदैन यस्तो बेर फस्नु सकिन्छ केटा हो, होसियार हुनुपर्छ होसियार। फेरि तिर मान्छे
खबरदार खबरदार। हेर यसको बिजो।
घाममा टाउको दुखाउँदो रहेछ यार, छ्या कस्तो टाउको रनन्न हाल्नु त यार मेरो त। माछा सानो यत्रो उयो त मलाई बुझ्दैन माछा जाँदा तेलमा ल्याममा हाल्ने हो भने जाँदा त तेलमै खरेर त कालो ढिको सितेल जस्तो भएको छ।
चुप चुप। ए बाजे चिन्ता मेरो हो।
खोइ त नि भाइ छैन त माछा त, के हाल्छस्?
खोइ यहाँले त्यो उसले
यति हो नि झुम्रो।
पिठो लिएन
ल क्यामेराम्यान
क्यामेराम्यान
जल्दी फोकस गर।
के गरे
ए
के त मलाई दिएर
मलाई दियो भने
पर्दा पर
उता भिमथान पुगेर आइज।
अझै पार सबैलाई देखायो
सबै देखिरहेको छ होइन?
क्यामेरा सिधा पार भाइ।
ल जो माछा हेर्नु माछा सबै देखिरहेछ।
सबैलाई नहाल्नु नि, पछि त हाल्नु परिहाल्छ सबैलाई, अनि के अहिले सबैलाई नहाल्नु।
थोथर हालौँ है
राजी अलि आइज न कान्छ। यो चाहिँ खास के खालको हो भन्दाखेरि होइन, यो चाहिँ बोर्डको थाप्ने भन्छ कि यसलाई चाहिँ।
भोसडीवाले
अब यसरी हेर्ने, यस्तो एउटा पाल पारिदिने होइन, यो पाल पारेर चाहिँ तलपट्टि अलिकति
पुवाल भनेको के हो त्यो त थाहा छैन।
यो
तपाईँको उहरूलाई गाइजहरूलाई।
कस्तो पसिना आएको यसरी क्या, यो ट्याक्क बाँधेर चाहिँ टाइट बनाउने होइन, यसरी टाइट बनाएर के गर्ने, यो त फेदा भ्याउँदैन त,
अँ त्यो बोटकै थाम्न आउने मान्छे के ल ल
यसरी ल्याप्प राखिदिने।
खुस्किन्छ अनि त सबै उ निक्लिन्छ कि फेरि।
हट मलाई म आफै थाहा छु बरु।
के भाइ दादाहरूले थाकिरहेको त दादा नपल्टिनु फेरि
पानी नहलाउनु रहेछ, पानी नहलाउँ होला, पानी नहलाउँ होला।
लिएन भने ल। पहिलो एटेम्प चाहिँ हामीले थापिसक्यौँ होइन। यहाँ हेर्नु ऊ त्यतिको ऊ तलसम्म चाहिँ
पछि ढोर्नाखे जिउले थाप्नु भएर, ढोर्नाखे जिउले
तिनजना भएर थाप्यौँ। अब उयो माथि एकछिन रेस्ट गरेर बस्नुपर्ने हुन्छ, घाम छ फेरि टाउको दुख्छ, घाममा बिरामी हुनसक्छ। सो त्यो भएर चाहिँ अब हामी यता माथि आएर रेस्ट गर्नुपर्छ।
त्यो अघि अघि
तर पहिलाभन्दा माछा छैन है भाइ।
तपाईँ त अघि अघिको स्लोमा गरेको थियो भिडियो
यहाँ रहेछ क्या अलिअलि के गर्नु
हो।
यता घुम्न, यता आइज न, मैले पर्छ नि यस्तो यस्तो जानु
ऊ खोइ त अनि चप्पल
तीबाट हिँड्नु
आइज आइज ल अब तर यता बुझ्नु बढी क्या
कसरी बौला रहेछ यार यो, ती थाहा पर्छ तीबाट हिँड्नु।
के भयो भने आइज नि त नि, त्यो माथि गएर बस्दा के हुँदैन के परिहाल। आइया नि रामेको नाति र होसियारले आइज केटा काँडा र के अप्ठ्यारो बाटो छ।
त्यही अब यहाँ छारीमा एकछिन रेस्ट गर्छन् ए त्यसको बोट पनि, अनि चाहिँ भेट्छु है त। कति माछा पाएछ अहिले एकचोटि।
निकाल्छु।
यार यहाँ बस्दा अब त राम पसिनाले कस्तो हप्पा बनाइछ है।
यो मान्छे बिजोग रमाइलो भर्खर सुतेको घुरेर सुतेको।
12 बजिसक्यो, 12 बजी यार खोलामा के ठिक्क त।
बिहेन बिहे भाइ
ओ बिबे के
बोला होइन
पर्नु पर्ने त, पर्नु पर्ने यार। अनि त्यही हो एकछिन यार रेस्ट हानेको, कस्तो झप्प निन्द्रा आयो यार मलाई त। सुत्ने बानी बस्दै गरिदिन्छु मस्त निन्द्रा झन्डै निन्द्रा भने मलाई। माछा कति परेछ हेर्छु ल, देखाउँछु तपाईँहरूलाई। परेको छैन अझै माछा यस्तो सबै त के विष हालेर मारिसक्यो, पानी छैन त्यहीँ खोलामा। यो खोला पानी यत्रो छ, खोला यो वाल थियो त्यो पनि ठिक्क हुनुपर्ने पानी छैन। यो कता कता पानी नि कोही कुलो हुने कोही कता सब पानी स्याप्पै पारे बिजोग भने आजकल। हेरौँ यता कति परेछ। यहाँ दुईचोटि पऱ्यो भने घर चाहिँ जाने भने म त। अब अर्को एकलट थाहा हो, त्यहाँ पनि परेन भने चाहिँ जाने चल्दैन हो।
जुम गरिदिउँ।
यहाँ माछै छैन क्या, झ्याउ लागेछ अब त।
दुइटा
रायो मात्र भयो थुक्क यत्रो बेरमा।
दुईटा।
माथि जानु पर्यो, एक खेप थापिदिने हो, माथि गएर त्यहाँ पऱ्यो भने पऱ्यो, परेन घर
अब एक लाट थाप्ने, अब पनि पऱ्यो भने घर चाहिँ चलिने। अब तिरो लाग्छ, निन्द्रा लाग्छ अरू झ्याप्प जब निन्द्रा लाग्छ।
खाना खाइदिउँ हो
अब एकचोटि चाहिँ थाप्ने हो नि, त्यहाँबाट घर जानुपर्छ जस्तै। पर्दै परेन त के भयो, यो सिजन पनि हुन त हो त फेरि है।
अब खाना खाइदिउँ।
पानी छैन है खोलामा त, खोला एकै लट खर्र बाढी आयो, सर बाढी आयो भने चाहिँ दामी हुन्थ्यो।
एकै बाढी आउनुपर्छ क्या। बाढीमा थाप्नमा त्यो परेको छैन।
यसमा मजा आइसक्यो यार, कहाँ जाने हो माथि?
म त नथाप्ने थापिदिनु
एकपल्ट गरी पऱ्यो बाबु मजा आउँछ।
ल अब
खाजा खाने घर चल्दैन।
पानी थुन्नु भने पनि कहीँ थुन्ने ठाउँ छैन।
कोही आगो सागो बालौँ
के मकै सकै पोला खाइदिनु जस्तो एक लट थापौँ अब।
अब माथि गएर थापौँ है, थापेर छोडिदिउँ, मकै सकै पोलेर खाऊँ अनि
कहाँ भयो? यहाँ हो है।
म चाहिँ जान्न हेर्केर म थाप्दै अब थापेको भएर हुन्छ हेर्के
किन
भयो।
एकखेप बाढी आउनुपर्छ क्या।
जाउँ न हामी बिहिबार छ माथि।
आँखामा
आथार
अनि अहिले अब एकैचोटि छोड्नु त के छोड्नु,
छोडिदिनु नि अब।
मैल लिएर मैयाले मैया माथि
के भन्छ जाने नजाने? ए छोडिदिएँ मलाई भइसक्यो लु भयो। घरतिर चल्दिनँ यार अब छ्यात्त। अब अलिअलि खाजा के खाने खाजा
चल्छ
त खाने
चल्छ चिउरा ल्याएको भएर
चबाउनु थियो होला। म त कस्तो निन्द्रा नबस्थ्यो त, भर्खर सुतेको आँखा कस्तो झ्याप्प बनाइदियो यार।
ढड्काउन दिएको।
यस्तो भयो खासमा अहिले यो सिजन छैन क्या,
बाढी सर एकखेप आयो भने बाढीमा बाढीको छेउछेउमा त यति माछा पर्छ नि आम्मा।
सर कुरो होइन क्या, पर्छ नि। अब एक लट पानी पऱ्यो भने चाहिँ आउँछ माछा साछा। पानी पनि परेन गाउँमा मुला। त्यो अस्ति कहाँबाट झुकेर 7 इन्ची छ्यार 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 गरेर आएको थियो, अब त पानी चाहिँ छैन। मकै पोलो खाइदिने हो घर लिएर जाउँ।
त्यो चाउचाउ चिउरा मोलेर खाऊँ।
हेर्न
मकै सकै सबै भाँचेर आएको झन् खाने भनेर माछा नपरेपछि अब यस्तै हुन्छ क्या, तातो घाममा ल्यात ल्यात हुन्छ क्या। दिनै ब्याड लाग्यो के हो, मलाई त झ्याउ लाग्छ छ्या।
हिजो बेलुका अगति लगाएर है।
माछा झन् भनेर आयो रनपुतली भएर माथि आयो, लास्टमा आउँदाखेरि छैन। अब के हुन्छ कसो हुन्छ एकछिन देखाउँला। अब घरतिर चलिन्छ के हुन्छ, एकछिन तल बसेर जाने।
ल
एक लट फेरि थापेर आयो होइन। अब हेरौँ त्यहाँ के कति पर्दो र, तर देखाउँदैन यार, बिजेतै हुन्छ यार। दुईचोटि थाप्दा पनि पऱ्यो भन्छ होइन, त्यहाँ थापे थाप्ने चाहिँ पऱ्यो भने एकछिन बस्नु पर्ला, देखाउला, नपर्ने भने चलिनु पर्ने अब यसो।
देखाउला।
जिनाको याद आएकै,
अनिल सुनवार ब्लग।
यार
चितवन गएको चितवन।
जिनाको याद आएको, यसो टक्क खेलिदिउँ माटो होइन। यसो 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 गर, झ्याप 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 पार, यसो गर, अर्को बोर्को यहाँ राख, यसरी राख, यसरी हाल, यसरी हाल, यसरी हाल, यसो यसो गर, यसो गर, यसो गर, यसो गर, फेरि गर, फेरि गर, यसरी ल्याम्बमा हालिदियो,
धुलो नउडा न मुला, खातामा पर्दैन यहाँ।
हेर्न
बबाल हुन्छ नि है। फेरि यसो गर, फेरि यसो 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 गर, फात हालिदियो, बबाल हुँदैन त। अलि यस्तो यस्तो कोल्टे पार, अझ यस्तो ठाडो पारेर बरु मासले कुत्ता छिच्ची त भुकनदास मासले। यता देखाइन, यता देखाएन, यता लिएको मकै, यता देखा न मलाई नि, मकै लिएको सबै चोरेर ल्याए मकै के
यो चाहिँ खाजा बनाउँछ
चोरेर ल्या पच्दैन भन्थ्यो।
चोरेर खाएको पच्दैन भन्थ्यो हो रहेछ के अरे। के गर्ने यसलाई, यसलाई के गर्ने,
चाउचाउ। यो चाहिँ
त्यसलाई पचाउने अहिले एकछिनमा
मोबाइल क्या तातिर मकैलाई घोगा बनाउने घर लाने पोल।
मकैलाई के गर्ने,
घरै लाने।
घर नलाग कहाँ लगाएर त फेरि कि फेरि घर
कति हल्ला क्या सुजन दाले चाहिँ
दुईमा खानु
दुधे मकै हो नि त, यिनीहरूलाई त म नै हालिदिन्छु मलाई
म हान्यो।
खट्टा हुन्छ नि दुधे मकै, फेरि बबाल हुन्छ। हाम्रो घर चाहिँ ठ्याक्कै उहाँ देखिरहेको, उहाँ देखिरहेको नि हो, त्यही हो हाम्रो घर। उहाँबाट
साला मकै हमसे गद्दारी करबे, दूधे हो गए तू।
माछा भनेर आएको, माछा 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 भन्दा भन्दै लास्टमा भ्याउतै हात लाग्यो, त्यही हो।
भ्याउ त पोलेर खानु मिल्ने भए कति खानु
फाटमा त लास्टै गर्ने बढाएर अहिले त आराम हप्प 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 त्यसै बस्दा नि हप्प भए हुन लग्यो नहुन ल दुधे हो एकछिन
ए खाँदै यत्रो मासु।
मकै पनि दुधेर
साला हमसे गद्दारी करबे, हमको खाएंगे तुम खाएंगे। मुझे बहुत नीच से गद्दारी हुआ, गद्दारी मुझे जापो फिर गद्दारी करबे साला मादर चोद गरेको।
ल काँचो मकै मिठो हुँदैन नि फेरि
देखो मैले खाएको
चलिन ल्याउनु। खाना नि अल्छी लाग्छ हो मलाई त, अलिकति सास पनि फेर्न अल्छी लाग्छ नि, थाहा हुन्छ अनि गाह्रो पर्छ। सास फेर्न अल्छी लागेको कस्तो थाहा त
हमसे गद्दारी करबे तू।
अनि आज खाएर आज भुइँमा खानु।
नगर भन्दा
असर के हुन्छ खानु चाहिँ के हुन्छ
के अब घर चाहिँ चल्दैन मा।
पौडी।
अलिअलि फ्रेस भयो केटा हो, अब झ्याउ लाग्दैन।
हेलो
झ्याउ लगाएर मान्छे कस्तो भइसक्यो अब। अबि पानी पऱ्यो सेट यार,
आइज न मोजी छिटो
पर्ने
कुदे कुदे आइज कुदे कुदे।
कसरी पानी पऱ्यो है। ल त्यही अब घर चाहिँ चल्छौँ हामी है। आजको दिन यस्तै भइगयो। मलाई अब यहाँ भ्लग गर्न पनि मन छैन। आजको ब्याड लकै भयो जस्तो भनौँ न, अब के भन्नु, ब्याड लकै भयो। अब घर गएर भिडियो एडिट गरेर उहीँ हालिदिन्छ है। सो भिडियो हामीले चाहिँ के भन्दाखेरि सरोज हाम्रो साथी छ नि जसलाई अनि आउन यार केटाहरूसँग झगडा पऱ्यो हाम्रो, आउन यार त्यहाँ बर्छन् आऊ भनेको, केटो फिलिली क्या भर्खरै ल कसम भनेको फोन गरेको 5 मिनट पनि भएको छैन होला होइन, केटो फिलिली कुदेर आइपसेको। दोस्ती भनेको यो हो क्या, दोस्ती भनेको होइन,
लुक्यो हेर्न।
केही रिजन पनि नभई।
विदाउट एनी रिजन क्या, आउन यहाँ छिटो आऊ छिटो भनेको होइन, केटो फिलिली कुदेर आइदिरहेको क्या। यहाँ I'm vlogging, यहाँ चाहिँ जे पायो नबोल न। बाटो अलि यता यस्तो मिलाएर बनाइसके, यो ग्राभेल पिच के भन्छ केटाहरूलाई?
ग्राभेल।
ग्राभेल पिच भइरहेछ है, राम्रो डेभलप भएर अहिले चाहिँ चित्त बुझिरहेको छ चाहिँ हो नि।
ओ यहाँ भाडा
नकोचार्न बाटो बिग्रिँदैन।
हेर्न रोड बिगारेको
ठिक छ अहिले त, अब बिस्तारै पिच हिँड्न पाइन्छ जस्तो। हाम्रो घर आउनु नजिक आइसक्यो नि त, यसो भिडियो बनाइदिएको हो। त्यही आज माछा परेन, दिनै ब्याड लक भयो आज। के हो अब, तकदिरमै नै हो त क्या गरे रे।
ऐसे गरे।
किन छेक्रा हो क्या यो?
माछाले
साले सालै छेक्रा यार, तिमीहरू काम छैन केटा, तिमीहरू सिधी छ तुई छ।
अघि त दुनियाँ लागेको।
आफ्नै घर फर्किआए नयाँ सपनाहरू छाए
मैले माछा त पर्नै पर्यो।
आफ्नै घर
फर्किआए। यतै त्यो
माछा, म माछा देखाइदिन्छु।
कतिले
माछा यिनीहरूले कति
माछा हेर्नु न, माछा।
सिंह।
चारचोटि थाप्यो त परेन त के गर्नु अब।
ओ मैले भने होइन।
अनि पानी छैन।
सैया।
सैया सैया ल त्यो घर सर आइयो। अनि अब एकछिन रेस्ट गर्नु पर्यो, पसिना आइरहेको छ मस्तसँगले। सो त्यो अनि भिडियो यतै पनि गरिन चाहन्छु। आजको दिन यस्तै भएको, के गर्नु होइन, फेरि भेट्नुपर्छ अर्को नयाँ भ्लगको साथ। यो भिडियो अलि हान्नु छ, त्यो भएर म हतारमा छु, I mean rush. So thanks for watching this video guys, don't forget to like, share, subscribe with the bell icon. छिटै 500 पुऱ्याउनु पर्छ है, 500 टार्गेट पुऱ्याउनु पर्छ छिटै। म भिडियो अब कन्टिन्यू लिन्छु। त्यति भन्दा आज बिदा लिन चाहन्छु म, फेरि भेट्नुपर्छ अर्को नयाँ भ्लगको साथ। हस्त, जय नेपाल।